कलवरी डाँडामा येशूलाई झुन्डिनु भएको हेरिदेऊ, केवल तिम्रै निम्ति येशू ख्रीष्टले आफ्नो प्राणसम्म दिनुभयो।
प्रभु येशू ख्रीष्टको अति प्रिय नाममा यहाँहरू सबैलाई हार्दिक अभिवादन। प्रियहरू, कतिपय समय हामी लासलाई अन्तिम संस्कारको निम्ति लैजाँदै गरेको मलामीको ताती देख्छौँ। धेरै आफन्त र शुभचिन्तकहरू शोक विलाप गर्दै रुँदै हिँडिरहेका हुन्छन्, तर चाहेर पनि कसैले त्यस मृतकलाई जिउँदो पार्न भने सक्दैन। तर पवित्र शास्त्र बाइबल लुका 7:14 र 15 पदहरूमा यसरी लेखेको पाउँछौँ। अनि नजिक गएर उहाँले अर्थीलाई छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृतक उठेर बस्यो र बोल्न थाल्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। प्रभु येशूले त्यस विधवाको दुःखलाई देखि करुणाले भरिएर त्यस विधवाको मृत छोराको अर्थीलाई छोएर जीवित पार्नुभयो। यसरी नै पापको कारण आत्मिक मृत्युमा परेको, अर्थात् पापको दण्ड नरकको अनन्त अग्नि तय भएका मानिसहरूलाई निको पार्ने अधिकार र शक्ति केवल उहाँ प्रभु येशू ख्रीष्टलाई मात्रै छ। कारण उहाँले आफ्नो निष्कलङ्क रगत बगाउँदै पापीहरूको पापको दण्ड मृत्युलाई सहनुभयो। परमेश्वर हुनुभएको कारण मृत्युबाट बौरी पनि उठ्नुभयो। अब उहाँमाथि मृत्युको कुनै अधिकार छैन। मृत्युलाई सधैँको निम्ति हराएर जीवित हुनुभयो। कुनै पनि मानिस पापले गर्दा नाशमा नपरोस् भनेर नै परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई मानव शरीरमा स्वर्गबाट पठाउनुभयो। यसरी जससित अनन्त मृत्युलाई अनन्त जीवनमा परिवर्तन गर्ने अधिकार छ, उहाँलाई विश्वास गरी यसरी प्रार्थना गरौँ। प्रभु, म एक पापी हुँ भनी म स्वीकार गर्दछु। मेरो त्यही पापको निम्ति तपाईँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। तपाईँलाई नै मेरो जीवनको मुक्तिदाता र प्रभु भनी स्वीकार गर्दछु। यसो गर्न परमेश्वरले तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।